मेरो तपाईँलाई क्वेसन,
मेरो भनाइ के हो भन्दाखेरि
तपाईँको भनाइ मैले भन्नुहोस्।
तपाईँको सार्वजनिक रूपमा जुन किसिमको योभन्दा अगाडि तपाईँका नामहरू आइरहेका थिए, विवादहरू भइरहेका थिए, यो अनुसारले तपाईँले यो चिजहरूमा चाहिँ अलिकति हेरिदिएको भए हुन्थ्यो भन्ने कुरा।
कहाँ तपाईँको मिडियाले भनेकै भरमा, मिडियाले सार्वजनिक गरेकै भरमा मैले कहाँ कुन निकायमा मेरो ऊ छ त्यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ।
पालो पालो
तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ यो।
यो
किनभने तपाईँ पनि जनताबाट आएको माननीय हो, म पनि जनताबाट आएको माननीय हो। मेरो यो घोर आपत्ति छ। मलाई फुल कमिटीले संयोजक तोकेको छ। तपाईँहरूले चाहिँ बाइस देशबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो, होइन?
बायस त्यसो कुरा होइन,
तपाईँले यो फिर्ता लिनुपर्छ, तपाईँले यो फिर्ता लिनुपर्छ।
ठिक छ, होइन यसमा त हजुरले तपाईँले राम्रो काम गरेर देखाउनु होला, मलाई यसमा तपाईँको विश्वास
हो हो हो, तपाईँले भन्नुभयो हो, तपाईँले मेरो चाहिँ काम पछिको तपाईँले कमेन्ट गर्नुभएको भए ठिक थियो मान्यज्यू, होइन भने पार्टीगत हिसाबले तपाईँ बाइसनेस हुनुभएको हो कि कुन हिसाबले हुनुभएको? म कुन उसमा निकायमा म कारवाहीमा छु, तपाईँले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन कि मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो। त्यसमा आजै तपाईँहरूले यहाँ कारवाहीको भागीदार नाम लिस्ट दिनु न। यो त अति भयो नि। सार्वजनिक लेखा समितिमा त हामीलाई यति अधिकार छैन कि हामीले कारवाही गर्ने निकायमा हामीले पठाउने हो। अहिले हाम्रो राजेन्द्र लिङ्गदेन एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको कार्य समितिमा आएको प्रतिवेदनलाई हामी स्वागत योग्य गर्दछौँ, स्वागत छ। उहाँले गरेको किन के अरे उपकमिटी राख्ने, राखिसकेपछि आएको प्रतिवेदनलाई चाहिँ हामीले चाहिँ यो र वा र र र त भन्ने, यो मेरो घोर आपत्ति छ। तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ, के केसमा जानुभएको छ? म सिङ्गो पार्टीलाई भन्ने, तपाईँहरू सिङ्गो पार्टीको मान्य हुनुहुन्छ, सिङ्गो पार्टीकोलाई मैले लास्न लाउने, यो शब्द तपाईँले फिर्ता गर्नुपर्छ। मेरो आग्रह छ, मेरो कसैसँग पूर्व आग्रह छैन। सबै पार्टीका माननीयज्यू भएर, माइन्युट भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईँहरूलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईँप्रति खेद प्रस्ताव। यो पारित गर्नुपर्छ, यो हटाउनुपर्छ सभापतिज्यू, त्यसो माग्छ संविधान।
मैले तपाईँलाई राखियो भनेर मैले यसमा विरोध जनाएको पनि छैन।
विषयवस्तु, तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो, तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो,
विरोध
मान्यज्यू, अब
तपाईँलाई संयोजक बनाउन पनि म स्वीकार नै हो, मैले यसमा केही विरोधै छैन।
विषयवस्तुभन्दा फरक हो नि।
राखौँ मान्यज्यू तपाईँको विषय।
पोखरा विमानस्थलमा संयोजक।